आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको, यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी is granted. जेसुकै भएको होस्, एमनेस्टी, आउनुहोस्, मिलेर काम गरौँ।
समर्पणको भावनाका साथ, निष्ठाका साथ अनि सङ्कल्पका साथ देश र जनताको निम्ति आफूलाई समर्पित गर्नुहोस्।
हामीले जितेका छौँ, हामी जित्नेछौँ, जित्दै जानेछौँ, समडे होइन, टुडे, now.
यो अहङ्कारको घोडामा चढेको बादशाहलाई जब घोडाबाट उत्रिनु पर्ने अवस्था बन्छ, बल्ल उसलाई वास्तविकताको ज्ञान हुन्छ।
जसो भए पनि एमाले प्रमुख पार्टी त हो नि त। पार्लियामेन्टमा नेकपा एमाले प्रमुख पार्टी हो। प्रतिनिधि सभामा सबभन्दा ठुलो दल नेकपा एमाले हो। राष्ट्रिय सभामा ठुलो दल नेकपा एमाले हो। स्थानीय तहहरूमा सबभन्दा ठुलो दल नेकपा एमाले हो। प्रदेशहरूमा सबभन्दा ठुलो दल भन्नुहोस् न, हरेक प्रदेश नेकपा एमाले हो।
हिम्मत पहिले हुनुपर्छ। हिम्मत जसले छ उसले चुनौतीको सामना गर्छ।
गिड्किसो राख्न होइन, यसलाई मजबुत, विजयी, सफल र विजयी बनाउन क्रियाशील छौँ। को कहाँ छौँ भन्ने कुरा छोडिदिउँ, आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ।
भागो नहीं, नभाग दुनियाँको बदलो, समस्याबाट खुट्टा नकमाऊ, मैदान छोडेर नभाग, दृढताका साथ खडा हौ, दुनियाँको चुनौतीको सामना गर।
पुष्पलालले रोपेको यस बिरुवालाई मर्न दिने छैनौँ। कुनै पनि हालतमा पुष्पलालले रोपेको यस बिरुवालाई ओइलाउन पनि दिने छैन।
अरूलाई नङ्ग्याइदियो भने पुगिहाल्छ, उसको चरित्रलाई नङ्ग्याइदिए पनि पुग्छ, जित भइहाल्यो। दुनियाँका सामुमा उसको वास्तविक चरित्रलाई उदाङ्गो बनाइदिनु भने पुग्छ।
गर्न चाहन्छु, एकजुट भएर जाउँ। अहिले पनि यद्यपि यस आन्दोलनले सानो धक्का बेहोरेको छैन।
मानिसमा मानिसको भावना हुनुपर्छ। मानिसमा दानवको भावना भयो भने त्यो मानिस हुने लायक हुँदैन। मानिसमा पशुको भावना भयो भने त्यो मानव हुन लायक हुँदैन।
आजको नेकपा एमाले यस प्रकारका यो अगाडिदेखि चलिरहेका हामीले अनेक सिलसिलाहरूलाई अन्त्य गरेका छौँ। अब यो सिलसिलालाई पनि अन्त्य गरिन्छ। एउटा फुटको सिलसिला जुन थियो त्यसलाई हामीले अन्त्य गरेका थियौँ। एकीकरणको सिलसिला टुङ्ग्याएका थियौँ, फेरि अलिकति फुटतिर गएका छन् र पतनको बाटोमा गएका छन्। त्यसकारण धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन, यो पतनको बाटोमा गएका छन् र हामी आन्दोलनलाई फेरि सही विचारका साथ पुष्पलालको मार्गदर्शनमा, उहाँले अगाडि सारेका सोचहरूको दिग्दर्शनमा र त्यसै गरेर जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको दिग्दर्शनमा नै हाम्रो आन्दोलन अगाडि जाने हो। यसमा कुनै कन्फ्युजन हुनु हुँदैन। आज पुष्पलाललाई बितिसकेपछि, दिवंगत भएपछि नेताहरूको नाम लिएर अनेक शाखा, प्रशाखा, उपशाखा अनेक खुल्छन्। सिद्धार्थ गौतमका विरोधीहरू गौतमकै नाम लिएर गौतमकै विचार भन्दै अनेक विचार लिएर हिँड्ने भए। मार्क्सका विचारका विरोधीहरू मार्क्सकै विचार भन्दै अपव्याख्या गर्दै अनेक कुराहरू गर्ने भए। मदन भण्डारीका विचारहरूलाई पनि भोलि विभिन्न नाममा, त्यो मदन भण्डारीकै नाममा मदन भण्डारी अध्ययन केन्द्र खोलेर हुन्छ कि अर्थ खोलेर हुन्छ कि अनेक खालका विजातीय बुर्जुवा तत्त्वहरू युनिभर्सिटीमा कलेजमा पढाइन्छ नि मार्क्सवाद भनेर। त्यस्तै गरेर मार्क्सवाद, पुष्पलालका विचार, मदन भण्डारीका विचार, मदन भण्डारी अध्ययन केन्द्र जस्ता कुराहरू खोलेर त्यसको अपव्याख्या गरेर, अपभ्रंश गरेर त्यसलाई वितृष्णाको विषय बनाएर त्यसरी जाने कुरा हुन सक्छ। पुष्पलालका विचारहरूबाट मान्छेहरूलाई वितृष्णा पैदा हुने गरी त्यसको व्याख्या गर्ने कुरा हुन सक्छ। यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ।
म साथीहरूलाई भन्न चाहन्छु कि हामी पुष्पलालले रोपेको यस बिरुवालाई मर्न दिने छैनौँ। कुनै पनि हालतमा पुष्पलालले रोपेको यस बिरुवालाई ओइलाउन पनि दिने छैनौँ। यो बिरुवा यसो सानोतिनो हावाहुरी केहीले ढालिहाल्ने होइन। यो पुष्पलालले रोपेको यो बिरुवा र मदन भण्डारीले राम्ररी यसको स्याहार सम्भार गरेर वैचारिक ढङ्गले अद्यावधिक गरेर यसलाई प्रबलीकरण गरेर जसरी अगाडि बढाएको छ, जग थपेको छ, जगदेखि नै यसलाई मजबुत बनाएको छ, तलाहरू थपेको छ। यो एउटा विशाल मजबुत राष्ट्रव्यापी, राष्ट्रव्यापी मात्रै होइन, जहाँ छन् नेपाली त्यहाँ छ नेकपा एमाले, जहाँ जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ। त्यस ढङ्गले हामी यस आन्दोलनलाई मर्न दिँदैनौँ। यो आन्दोलन कर्कलाका पातको पानी होइन, कसैले यसो हावा चल्ने बित्तिकै अलिकति हल्लिने बित्तिकै टपलक्क भुइँमा खसेर बेलाओस् हराओस्। यो आन्दोलन एकजना मित्रले लेखेको मैले पढेको थिएँ, यो कलिलो काँक्राको चिचिलो होइन जसलाई औँलाले यस्तो गरेर ताक्ने बित्तिकै देखाउने बित्तिकै त्यो कुहेर जाओस्। यो आन्दोलन सङ्घर्षको मैदानबाट गुज्रिएर आएको छ। यसले पुष्पलाल श्रेष्ठ जस्ता आदर्श व्यक्तित्व, मनमोहन अधिकारी जस्ता आदर्श व्यक्तित्व, तुलसीलाल अमात्य जस्ता आदर्श व्यक्तित्व, त्यस्ता व्यक्तित्वहरूबाट प्रेरणा प्राप्त गरेको छ। पुष्पलाल मदन भण्डारी जस्ता महान विचारकहरूका विचारबाट यो प्रशिक्षित भएको छ। यो आन्दोलन यो स्वार्थहरूको गठजोड होइन, स्वार्थहरूको पुञ्ज होइन, यो राष्ट्र निर्माणको एउटा महान उद्देश्य, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र सङ्कल्प बोकेको, त्यो गहन अभिभारा बोकेको र अगाडिका चुनौती सामना गर्ने हिम्मत भएको यो संस्था हो, यो आन्दोलन हो, यो अभियान हो। र यो कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको मेन स्ट्रिम हो, मूलधार। म साथीहरूलाई सम्झाउन चाहन्छु, अहिले यति सारा देश दुनियाँ ओइलिनु पर्यो, खनिनु पर्यो यसका विरुद्ध, यसलाई ढाल्ने बनेका दिनदेखि कोसिस भयो, यसलाई बन्न नदिन कोसिस गरियो, सरकार बन्न नदिन कोसिस गरियो, सरकार बनेका दिनदेखि ढाल्न कोसिस गरियो। एकदम ठोस प्रयास 1.5 वर्षदेखि लगातार ठोस प्रयास भए, दुनियाँ लागेर पनि खुट्टा हल्लाउन नसकेपछि, अलिकति डगमगाउन पनि नसकेपछि, पोहोरतिरबाट परतिर सार्न नसकेपछि, मैले भन्न परेन, परमादेशबाट हामी हटेको जनादेशबाट होइन, परमादेशबाट हामी हटेको। अहिले जेसुकै जहाँसुकैबाट हटौँ, म यसो सञ्चार माध्यमहरूमा देख्छु एमाले ताछियो, एमाले के भयो कसो भयो, जसो भए पनि एमाले प्रमुख पार्टी त हो नि त। पार्लियामेन्टमा नेकपा एमाले प्रमुख पार्टी हो। प्रतिनिधि सभामा सबभन्दा ठुलो दल नेकपा एमाले हो, राष्ट्रिय सभामा ठुलो दल नेकपा एमाले हो, स्थानीय तहहरूमा सबभन्दा ठुलो दल नेकपा एमाले हो, प्रदेशहरूमा सबभन्दा ठुलो दल भन्नुहोस् न हरेक प्रदेश नेकपा एमाले हो। एउटा दुईमा हाम्रो सङ्ख्या अलिकति कम छ, बाँकी छवटा सबैमा हामी अरूसँग तुलनै हुँदैन। अब
पार्टीगत हिसाबले त हामी एक नम्बरकै हो, दुईमा पनि हाम्रो पार्टी सबभन्दा।
दुईमा पनि हाम्रै पार्टी सबभन्दा ठुलो छ क्या। यसो भएर यो प्रमुख पार्टी हो, यो देशकै प्रमुख राजनीतिक शक्ति हो। प्रमुख राजनीतिक शक्ति मात्रै होइन, यो आन्दोलन लोकतान्त्रिक आन्दोलनकै प्रमुख राजनीतिक शक्ति हो, प्रमुख राजनीतिक धार हो, मार्गदर्शक हो, नेता पार्टी हो, यो जनतालाई प्रशिक्षित गर्ने गुरु पार्टी हो।
त्यसकारण यसले जहिले पनि सही विचार दिन्छ, अग्रगामी विचार दिन्छ, नयाँ नयाँ विचार दिन्छ, विकास कसरी गर्ने देशको नयाँ नयाँ विचार दिन्छ। अब कति सुन्दै नसुनेका कुरा पर्छन् अनि छक्क पर्छ। सुन्दै नसुनेका कुरा भएपछि सजिलो के छ भने सुन्दै नसुनेका कुरा भएपछि त्यसलाई उखान तुक्का भन्दै हुन्छ। आफूले सुनेको छैन, जानेको छैन भने त्यसलाई उखान तुक्का भन्दैन। साहित्य थाहा भएन भने उखान तुक्का भन्ने, बिम्ब थाहा भएन भने उखान तुक्का भन्ने, इतिहास थाहा भएन भने उखान तुक्का भन्ने, परिवर्तन सम्बन्धी दृष्टिकोण छैन भने उखान तुक्का भन्ने। त्यसो भएर हाम्रो आन्दोलन र यो आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको वामपन्थी आन्दोलन, नेपालको जनआन्दोलन, यसको मूलधार, मूल विचार, मूल सङ्गठन, मूल सङ्घर्ष, मूल आन्दोलन नेकपा एमाले हो आज पनि। र मैले अघि नै भने, यो कुनै लौकाको चिचिलो होइन, कसैले औँला ताक्दैमा यो झरोस्। कठिनाइहरू यसले झेल्न जानेको छ र झेलेर आएको छ। म 2029 सालमा भर्खर भर्खर नै सङ्गठन बनाइएको थियो। म त्यो सङ्गठनको प्रमुख थिएँ, झापा आन्दोलन। म सङ्गठनको प्रमुख, तर मलाई थाहा नदिकन केही साथीहरूले जाल झेलपूर्ण ढङ्गले कु गरे। गत वर्ष त्यस्तै गरी कु गर्ने कोसिस भयो, थाहै छैन, अध्यक्षबाट हटायो अरे, दलको नेताबाट हटायो अरे, कसैले अध्यक्षको पगडी पनि लगाएको छ, कसैले दलको नेताको पगडी पनि लगाएको छ, पगडी लाउँदै हिँडेको देखियो। हुँदै हुँदै साधारण सदस्यताबाट समेत निकालेको पनि सुनियो, साधारण सदस्यताबाट पनि निकालेको। यो कुरा मलाई 29 सालमा पनि भएको थियो, 29 सालमा पनि भएको थियो। म 51 सालमा गृहमन्त्री थिएँ, त्यति बेर अदालतले संसदमा पठाएको थियो कमसेकम। अहिले अदालतबाटै प्रधानमन्त्री तोकियो। त्यसमा म धेरै चर्चा गरिरहन चाहन्न। मेरो चिन्ता के हो भने सम्मानित अदालतको मर्यादा जनजनका मनमा बढोस्, जनजनको विश्वास अदालतमाथि होस्, तब लोकतन्त्र बलियो हुन्छ। तर विश्वास गर्नै पर्छ, जे गरे पनि मान्नै पर्छ भन्यौँ हामीले भने विश्वास कायम रहन्छ कि रहँदैन, चिन्ता त्यो। जसो गरे पनि विश्वास। आजको जमानामा संविधान जसले पनि पढ्न जान्दछ नि, जसले पनि पढ्न जान्दछ, कानुन जसले पनि पढ्न जान्दछ। 59 सालमा गरेको फैसला पनि देखाएको छ। 59 सालको फैसलाले राजनीतिमा अदालत पस्दैन, राजनीतिक मुद्दामा अदालत प्रवेश गर्दैन भनेको छ। यहाँ पार्टी सञ्चालनका मामलामा पनि आदेश गर्न नपाउने, हो जारी गर्न नपाउनेदेखि लिएर म चाहन्छु अदालतको गरिमा बढोस्। मेरो इच्छा छ गरिमा बढोस् अदालतको, जनताको मनमा अदालतप्रति विश्वास, आशा, भरोसा सब होस्। न्याय नपाए सर्वोच्च जानु भन्ने बनोस् मन मनमा। अविश्वासको स्थिति राज्यका कुनै पनि निकायप्रति, राज्यका कुनै पनि अङ्गप्रति जनताको विश्वास घट्यो भने, लोकतान्त्रिक मूल्य त्यहाँ खस्कियो भने र त्यो विश्वास घट्यो भने त्यसले देशलाई अप्ठ्यारोतिर पुर्याउँछ। हामी त प्रतिबन्ध झेलेर आएका छौँ, हामी त कठिनाइ झेलेर आएका छौँ, हामी जेलमेल खटेर आएका छौँ। हाम्रा थुप्रै साथीहरूले बलिदान गर्नुभएको छ, हाम्रा अग्रजहरूले बलिदान गर्नुभएको छ। त्याग, तपस्या, बलिदान, दुःख, कष्ट हाम्रो आन्दोलनको, हाम्रो जीवनको पर्यायवाची बनेको छ। तर हामी हाम्रा सही विचारहरू, हाम्रो आदर्श मर्न दिँदैनौँ र पुष्पलालबाट शिक्षा लिएर, पुष्पलालबाट प्रेरणा लिएर हामी हाम्रो आन्दोलनलाई जीवित राख्न, गिड्किसो राख्न होइन, यसलाई मजबुत, विजयी, सफल र विजयी बनाउन क्रियाशील छौँ, रहनेछौँ र यसलाई विजयी बनाउनेछौँ। मैले अक्सर भन्ने गर्छु, अमेरिकी एकजना गायक बब एबेकियन भन्ने हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्थ्यो त्यस बेला, यो सिक्सटिजको कुरा हो। उहाँले त्यस बेला we shall overcome someday, we do believe त्यो गीत गाउनुहुन्थ्यो र we shall overcome someday, I do believe from my deep of my heart कि के यस्तै गीत छ। मैले भन्ने गर्छु कि हामीले जितेका छौँ, हामी जित्नेछौँ, जित्दै जानेछौँ। समडे होइन, today, now we shall overcome and nobody can stop. हाम्रो विजय यात्रालाई कसैले पनि रोक्न सक्ने छैन, हामी जित्नेछौँ। पुष्पलालबाट हामी सबैले प्रेरणा ल्याउँ र महान विचारहरू, पुष्पलाल मदन भण्डारीले अगाडि सार्नुभएका महान विचारहरू कार्यान्वयन गर्न एकजुट भएर को कहाँ छौँ भन्ने कुरा छोडिदिउँ, आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको, यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी is granted. जेसुकै भएको होस् एमनेस्टी, आउनुहोस्, मिलेर काम गरौँ। म आग्रह गर्न चाहन्छु, यस आन्दोलनलाई मजबुत पारौँ। म आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, एकजुट भएर जाउँ। अहिले पनि यद्यपि यस आन्दोलनले सानो धक्का बेहोरेको छैन, यस आन्दोलनले ठुलो क्षति बेहोरेको छ आफ्नै कारणले, तैपनि म भन्न चाहन्छु आज फेरि एकजुट भएर अगाडि बढौँ। अब मैले धेरै समय लिने भन्दा पनि फेरि एकपल्ट हामी सबैको तर्फबाट महान नेता पुष्पलालप्रति श्रद्धा सुमन अर्पण गर्दै आफ्ना बाँकी भन्छु। धन्यवाद।
यो कम्युनिस्ट विचारबाट अगाडि बढ्ने सङ्गठन हुनेछ पिपुल्स भोलिन्टियर। यो कम्युनिस्ट विचार र दर्शनबाट अभिप्रेरित हुने सङ्गठन हुनेछ पिपुल्स भोलिन्टियर। राम्रा मानिसको गुणहरू तपाईँले सिक्नुपर्छ, नराम्रो बानी नसिक्नुहोला। यो नराम्रो बानी व्यवहार नसिक्नुहोला। यो कुरामा म विशेष रूपमा जोड दिन चाहन्छु। राम्रो बानी व्यवहार भयो भने मान्छेले गौरवबोध गर्नेछन् पिपुल्स भोलिन्टियर प्रति। अनि प्रत्येक परिवारले, आमा बुवाले भन्नेछन्, मेरा छोरा छोरी पनि पिपुल्स भोलिन्टियरको सदस्य भइदिए कति राम्रो। त्यस हुनाले राम्रो कुरा सिक्नुहोस्, नराम्रो कुरा कहिले नसिक्नुहोस्। राम्रो मान्छेको बाटोसम्म पहिल्याउनुहोस्, नराम्रो मान्छेको पछि नलाग्नुहोस्, नराम्रो सङ्गतमा नपर्नुहोस्, राम्रो सङ्गतमा अगाडि बढ्नुहोस्। तब मात्रै तपाईँले आफ्नो पनि कल्याण गर्नुहुनेछ, परिवारको पनि कल्याण गर्नुहुनेछ, समाजको पनि कल्याण गर्नुहुनेछ, मानव जातिको पनि कल्याण गर्नुहुनेछ। त्यो राम्रो भावनाबाट तपाईँहरू अगाडि बढ्नुहोस्। कि तपाईँहरू आफूलाई के ठान्नुहुन्छ? तपाईँहरू सबभन्दा पहिले मानिस हो, यो ख्याल गर्नुहोस्। मानिसमा मानिसको भावना हुनुपर्छ। मानिसमा दानवको भावना भयो भने त्यो मानिस हुने लायक हुँदैन। मानिसमा पशुको भावना भयो भने त्यो मानव हुन लायक हुँदैन। त्यस हुनाले युवा सङ्घले निर्माण गर्ने पिपुल्स भोलिन्टियर मानिसको स्वभाव बोकेको, असल मानिसको स्वभाव बोकेको त्यो स्वयंसेवक बन्नु पर्दछ। त्यस हुनाले अरूले जे गरे त्यही दोहोऱ्याउने होइन, हुन त नेपालीमा उखान छ, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै पनि भनिन्छ। कहिलेकाहीँ त्यो पनि जरुरी हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अरूलाई नङ्ग्याइदियो भने पुगिहाल्छ, उसको चरित्रलाई नङ्ग्याइदिए पनि पुग्छ, जित भइहाल्यो। दुनियाँका सामुमा उसको वास्तविक चरित्रलाई उदाङ्गो बनाइदिनु भने पुग्छ, उनीहरू असल होइनन् भने पारिदिनु भने पुग्छ। हामी असल हौँ भन्ने कुरा देखाउनु भने हुन्छ। कुरा के हो भने हिम्मत पहिले हुनुपर्छ। हिम्मत जसले छ उसले चुनौतीको सामना गर्छ। चुनौतीको सामना गर्ने जसमा आँट छ उसले परिवर्तन गरी छाड्छ। त्यस हुनाले म भन्न चाहन्छु, नेत्रला भागीको त्यो भनाइ, आँधी र हुरी चलिरहेको बेलामा एक मात्र शक्तिशाल ठिङ्गो उभिन सक्दछ। त्यस हुनाले ठिङ्गो उभिन सक्ने आँट हुने योद्धाको हामी खोजीमा छौँ। त्यो युवाहरू निर्माण गर्ने पक्षमा छौँ, युवा पङ्क्ति तयार गर्ने पक्षमा छौँ। शक्तिशाल झैँ ठिङ्ग उभिन सक्नुहोस्। सही कुराको निम्ति, न्यायको निम्ति, सत्यको निम्ति, जनसेवाको निम्ति, देशभक्तिको निम्ति, लोकतन्त्रको निम्ति, क्रान्तिकारी परिवर्तनको निम्ति, त्यसको निम्ति तपाईँ दृढताका साथ अगाडि बढ्नुहोस्। तपाईँको साथमा सिङ्गो समाज हुनेछ, जनसमुदाय हुनेछन्। सेवा, जनताको सेवा गर्ने एउटा फौज पनि भन्न सक्नुहुन्छ, एउटा दस्ता भन्न सक्नुहुन्छ, एउटा पङ्क्ति भन्न सक्नुहुन्छ। जनताको सेवा गर्ने स्वयं सेवा, आफैले पवित्र भावनाका साथ सेवा गर्ने उद्देश्यले युवा सङ्घ नेपालले यो सङ्गठनको निर्माण गर्न गइरहेको छ। यस अर्थमा युवा साथीहरूलाई म भन्न चाहन्छु, माओ सेतुङ तपाईँलाई थाहा छ मार्क्सवादको कुरा। मार्क्सवादको सुरुवात कार्ल मार्क्सले गर्नुभएको थियो। उहाँकै नामबाट मार्क्सवाद भएको थियो, लेनिनको नामबाट लेनिनवाद भएको थियो र माओ सेतुङको सन्दर्भमा चीनमा माओ सेतुङ विचारधारा भएको थियो। अहिले पनि हामी मार्क्सवाद लेनिनवादमा विश्वास गर्दछौँ र नेपालको सन्दर्भमा कर्ण मदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद अगाडि सार्नु भएको छ, त्यसको विचार र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्न चाहन्छ र तिनै विचारलाई, मार्क्सवाद लेनिनवादलाई नेपालको धरतीमा नेपाली मार्क्सवादको सृजना गर्ने काममा कर्ण पुष्पलालले सबभन्दा पहिलो कम्युनिस्ट पार्टीको पर्चा उहाँले, कम्युनिस्ट पार्टीको घोषणा पत्र उहाँले तयार गर्नुभएको थियो। कुनै पनि सङ्गठन बनाउनका लागि सबभन्दा पहिले विचार चाहिन्छ। कस्तो सङ्गठन तपाईँ बनाउन चाहनुहुन्छ, कस्तो सङ्गठन बनाउन चाहनुहुन्छ, त्यसका लागि कस्तो विचार तपाईँले बोकिरहनु भएको छ। हामी क्रान्तिकारी विचार बोकिरहेका छौँ, हामी मार्क्सवादी विचार बोकिरहेका छौँ, हामी जनताको हित गर्ने, सेवा गर्ने विचार बोकिरहेका छौँ र त्यो विचारबाट हामी त्यहीबाट त्यसै निर्देशित भएका सङ्गठनहरू, निर्देशित भएको सङ्गठन बनाउन चाहन्छौँ र त्यो सङ्गठनमा सबैलाई आबद्ध गर्न चाहन्छौँ र त्यो सङ्गठनलाई परिचालित गर्न चाहन्छौँ। किनभने सङ्गठन परिचालित भयो भने त्यसमा गति पैदा हुन्छ। जस्तो कि नदी एउटा पोखरीमा सीमित भएको पानी त्यो गतिमान हुँदैन, तर नदीमा बगिरहेको पानी गतिशील भइरहेको हुन्छ र त्यही गतिबाट नै बिजुली निस्किने गर्दछ। त्यस हुनाले गतिमा जीवन हुन्छ, गति समाप्त भयो भने जीवनको पनि अन्त हुन्छ। हामी युवाहरू त्यो गतिको अर्को नाम हो, युवाहरू सृजनाको अर्को नाम हो, युवाहरू भविष्यका त्यस्ता उत्तराधिकारी हुन् जसले सुन्दर भविष्यको परिकल्पना गरिरहेको हुन्छ, सुन्दर समाज निर्माण गर्ने चाहना बोकिरहेको हुन्छ। त्यस्तो भावना भएका युवाहरूलाई हामी समेट्न चाहन्छौँ, नयाँ विचारबाट प्रशिक्षित गर्न चाहन्छौँ, त्यसबाट उत्प्रेरित गर्न चाहन्छौँ। विचारले नै मानिसहरूलाई उत्साहले, क्रान्तिकारी भावनाले ओतप्रोत गर्दछ। विचार शून्य मान्छेले केही पनि गर्न सक्दैन। त्यसो हुनाले हामीले आबद्ध गर्ने, सङ्गठित गर्ने युवाहरू मार्क्सवादी विचारबाट प्रशिक्षित हुनुपर्दछ। र आज बिहान मैले चम्पादेवीमा, कीर्तिपुरको चम्पादेवीमा पुष्पलाल स्मृति पार्क छ, पुष्पलाल स्मृति प्रतिष्ठानको केन्द्रीय कार्यालय छ र पुष्पलाल स्मृति प्रतिष्ठानको म आफै पनि अध्यक्ष छु। हामी प्रत्येक वर्ष साउनको 7 गतेका दिनमा त्यस ठाउँमा पुष्पलालको शालिगमा माल्यार्पण गर्छौँ, त्यहाँ कार्यक्रम गर्ने गर्दछौँ। यसपटकको कोरोना महामारीको कारणले गर्दाखेरि ठुलो कार्यक्रम गर्न सकेनौँ। हामीले कार्य समितिकालाई मात्रै बोलाएका थियौँ, तर पनि राम्रै सङ्ख्यामा साथीहरू उपस्थित हुनुभयो र त्यहाँ एउटा किताबको पनि विमोचन गरियो। पुष्पलालको जीवनी, त्यो जीवनीको लेखक बेदुराम भूषाल, माधव पन्थी र ढाकाराम सापकोटा तीनजना PhD गर्नुभएका, मार्क्सवादी दर्शनमा साहित्यमा PhD गर्नुभएका व्यक्तिहरूले त्यो किताब लेख्नु भएको छ। त्यसको विमोचन गरेका छौँ। तपाईँहरूले पनि त्यो किताब पुष्पलाल स्मृति प्रतिष्ठानबाट किनेर अध्ययन गर्नुहोस्, उहाँको विचारबाट प्रशिक्षित बन्नुहोस्, उहाँको भावनाबाट सिक्नुहोस्। उहाँले नेपाली समाजको परिवर्तनको निम्ति जुन योगदान पुर्याउनु भएको छ, पार्टी निर्माणको निम्ति, आन्दोलन सञ्चालनका निम्ति, जनतामा चेतना भर्नका निम्ति उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यसबाट प्रेरित हुँदै तपाईँहरू अगाडि बढ्नुहोस्। पुष्पलालको असल उत्तराधिकारीको रूपमा आफूलाई देखाउन समर्थ बन्नुहोस्, सक्षम बन्नुहोस्, मेरो शुभकामना छ। आजको दिनमा पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको योगदानको प्रति म सम्मान गर्न चाहन्छु र उहाँबाट प्रेरणा लिँदै नयाँ पुस्ता अगाडि बढोस् भन्ने आह्वान पनि गर्न चाहन्छु। 2022 सालमा मैले सबभन्दा पहिले पुष्पलालको विचारको, प्रगतिशील विचारको म नजिक पुगेका थिएँ। म कक्षा 9मा पढ्दाखेरि सबभन्दा पहिले मैले प्रगतिशील पुस्तक पढ्न सुरु गरेँ। यशपालको किताबबाट मैले सुरु गरेँ। प्रगतिशील उनी लेखक हुन्। राहुल साङ्कृत्यायनको किताब पढेँ मैले। त्यो किताबको नाम के थियो थाहा छ? भागो नहीं नभाग, दुनियाँको बदलो। समस्याबाट खुट्टा नकमाऊ, मैदान छोडेर नभाग, दृढताका साथ खडा हौ, दुनियाँको चुनौतीको सामना गर, तिमी संसार परिवर्तन गर्न सक्छौ, बदलिन सक्छौ। त्यो भावनाले ओतप्रोत भएको त्यो किताब छ। त्यसो हुनाले म तपाईँ युवा साथीहरूलाई अध्ययन गर्नका लागि विशेष रूपमा जोड दिन चाहन्छु। तपाईँ किताब पढ्ने बानी बसाल्नुहोस्, राम्रा राम्रा पुस्तकहरू पढ्नुहोस्, ज्ञानवर्धक पुस्तकहरू पढ्नुहोस्, जनताको सेवा गर्ने, समाजलाई परिवर्तन गर्ने क्रान्तिकारी लेखकहरूको पुस्तक पढ्नुहोस्, मार्क्सवादी साहित्यको अध्ययन गर्नुहोस्, असल असल लेखकहरूको किताब पढ्नुहोस्। तपाईँलाई त्यसले बाटो देखाउँछ, असल मानिस बनाउँछ। त्यसो हुनाले युवा साथीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू आफूलाई के ठान्नुहुन्छ? तपाईँहरू सबभन्दा पहिले मानिस हो, यो ख्याल गर्नुहोस्। मानिसमा मानिसको भावना हुनुपर्छ। मानिसमा दानवको भावना भयो भने त्यो मानिस हुने लायक हुँदैन। मानिसमा पशुको भावना भयो भने त्यो मानव हुन लायक हुँदैन। त्यस हुनाले युवा सङ्घले निर्माण गर्ने पिपल्स भोलिन्टियर मानिसको स्वभाव बोकेको, असल मानिसको स्वभाव बोकेको त्यो स्वयंसेवक बन्नु पर्दछ। त्यस हुनाले अरूले जे गरे त्यही दोहोऱ्याउने होइन। हुन त नेपालीमा उखान छ, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै पनि भनिन्छ। कहिलेकाहीँ त्यो पनि जरुरी हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अरूलाई नङ्ग्याइदियो भने पुगिहाल्छ, उसको चरित्रलाई नङ्ग्याइदिए पनि पुग्छ, जित भइहाल्यो। दुनियाँका सामुमा उसको वास्तविक चरित्रलाई उदाङ्गो बनाइदिनु भने पुग्छ, उनीहरू असल होइनन् भने पारिदिनु भने पुग्छ। हामी असल हौँ भन्ने कुरा देखाउनु भने हुन्छ। कुरा के हो भने हिम्मत पहिले हुनुपर्छ। हिम्मत जसले छ उसले चुनौतीको सामना गर्छ। चुनौतीको सामना गर्ने जसमा आँट छ उसले नै परिवर्तन गरी छाड्छ। त्यस हुनाले म भन्न चाहन्छु, नेत्रलाल भागीको त्यो भनाइ, आँधी र हुरी चलिरहेको बेलामा एक मात्र शक्तिशाल ठिङ्गो उभिन सक्दछ। त्यस हुनाले ठिङ्गो उभिन सक्ने आँट हुने योद्धाको हामी खोजीमा छौँ। त्यो युवाहरू निर्माण गर्ने पक्षमा छौँ, युवा पङ्क्ति तयार गर्ने पक्षमा छौँ। शक्तिशाल झैँ ठिङ्ग उभिन सक्नुहोस्। सही कुराको निम्ति, न्यायको निम्ति, सत्यको निम्ति, जनसेवाको निम्ति, देशभक्तिको निम्ति, लोकतन्त्रको निम्ति, क्रान्तिकारी परिवर्तनको निम्ति, त्यसको निम्ति तपाईँ दृढताका साथ अगाडि बढ्नुहोस्। तपाईँको साथमा सिङ्गो समाज हुनेछ, जनसमुदाय हुनेछन्। त्यस हुनाले हामी कस्तो पार्टी बनाउन चाहन्छौँ त्यसबारेमा प्रश्न हुनुपर्ने आवश्यकता छ। आज बिहान सबेरै मैले एउटा अर्को किताब पनि मैले त्यहाँ पाएँ, कपट गोपी रमण उहाँको पुस्तक। त्यो पुस्तकमा लेखिएको एउटा शब्द मलाई धेरै आकर्षित गर्यो। त्यो पुस्तकमा के लेखिएको थियो भने कम्युनिस्ट पार्टी इमान्दारहरूको पार्टी बन्नै पर्छ, कम्युनिस्ट पार्टी इमान्दारहरूको पार्टी बन्नै पर्छ। यसमा राम्रो राम्रो गरी जाँचिएका, सत्ताको भोक नभएका र प्रत्येक दिन आफ्ना क्रियाकलापद्वारा कम्युनिस्ट साबित भएका व्यक्तिहरू रहनुपर्छ। यो पार्टी इमान्दारहरूको पार्टी बन्नुपर्छ, दयालु भावना भएका मान्छेको पार्टी बन्नुपर्छ, जनताको काममा निस्वार्थ रूपमा जुटेकाहरूको बन्नुपर्छ, मेहनत गर्ने श्रम गर्नेहरूको हुनुपर्दछ, काम चोरहरूको होइन, काममा अल्छी हुनेहरूको होइन, अरूलाई कजाउनेहरूको होइन, वर्ग शत्रुहरूको प्रशंसाबाट फुरुङ्ग हुने पनि होइन, अनि शत्रुहरूले निन्दा गरे भनेर हरेस खाने निराश हुनेहरूको पनि बन्ने होइन, दृढताका साथ उभिनेहरूको पार्टी बन्नुपर्छ। हो, त्यस्तै पार्टी निर्माण गर्नका लागि हामी जुटेका हौँ। 2006 सालमा कमरेड पुष्पलालले कलकत्ताको श्यामनगर श्याम बजारमा नेपालमा कम्युनिस्ट पार्टी खोल्ने ठाउँ थिएन, राणाहरूले त्यो अनुमति दिँदैनथे, कुनै पनि पार्टीले अनुमति दिँदैनथे। कम्युनिस्ट पार्टी त झन् खतरनाक पार्टी भइहाल्यो। त्यस्तो अवस्थामा पुष्पलालले जम्मा 5 जना व्यक्तिहरूलाई साथमा लिएर 2006 सालको वैशाख 10 गतेका दिनमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। म पनि पुष्पलालकै स्कुलिङबाट आएको मान्छे हुँ। 2026 सालमा पुष्पलालको पार्टी सदस्य बनेको हुँ, तर 2031 सालमा नयाँ पार्टी बनाउनु पर्ने, अब पुरानो पार्टीबाट नहुने निष्कर्षमा हामी पुग्यौँ। 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी, कति गाह्रो छ याद गर्न, मै पनि बिर्सौँला जस्तो भइसकेको छ। अनि हामी छोटकरीमा भन्थ्यौँ अने क्रका कोका माले, अनि छोटकरीमा भन्न थाल्यौँ कोके कोअर्डिनेसन केन्द्र। यो कोअर्डिनेसन केन्द्र बनाएर हामीले अगाडि बढ्यौँ। 35 सालमा नेकपा माले बन्यौँ, 47 सालमा नेकपा एमाले बन्यौँ। अनेक किसिमका उतार चढाव, उकाली ओह्राली, सफलता असफलता, सोझो बाङ्गो सबै बाटोबाट गुज्रिँदै नेपालमा कम्युनिस्ट आन्दोलनको झन्डा फहरायौँ। फहराइसकेपछि संसारमा सगरमाथामा रातो झन्डा फहराइरहेको छ भने सन्देश दियौँ। संसार तरङ्गित भयो, विश्वका कम्युनिस्टहरू उत्साहित भए, वामपन्थी शक्तिहरू अत्यन्तै नेपालबाट सिक्नुपर्छ भन्ने भावनाले ओतप्रोत भए र हामीले सोचेका थियौँ कम्युनिस्ट पार्टी अझै लोकप्रिय हुँदै जानेछ, तर हामीले सोचे जस्तो भएन। किनभने पार्टीको नेतृत्वले गलत बाटो लिइसकेपछि, गलत सोच बोकिसकेपछि पाएको उपलब्धि पनि गुम्दो रहेछ। सही बाटो लिँदाखेरि धेरै धेरै उपलब्धि हासिल हुँदो रहेछ। त्यसो हुनाले दुई तिहाई, झन्डै दुई तिहाईमा पुगेको यो पार्टी अहिले खुम्चिन पुगेको छ, सुक्दै सुक्दै गएको छ, आफ्नै पङ्क्तिको समर्थन नपाउने अवस्थामा भएको छ। त्यस हुनाले गम्भीरताका साथ आत्मसमीक्षा गर्नुपर्छ। कहाँ भयो त्रुटि, कहाँ भयो कमजोरी, त्यसको आत्मसमीक्षा गर्नुपर्छ। कमजोरीलाई सुधार्ने कुरामा अलिकता पनि सङ्कोच मान्नु हुँदैन, लाज मान्नु हुँदैन। कमजोरीलाई स्वीकार गर्ने मान्छेलाई मात्रै अरूको सम्मान पाउन सक्दछ। अहङ्कारको घोडामा चढ्ने मान्छेहरूलाई कसैले मन पराउँदैन। यो अहङ्कारको घोडामा चढेको बादशाहलाई जब घोडाबाट उत्रिनु पर्ने अवस्था बन्छ, बल्ल उसलाई वास्तविकताको ज्ञान हुन्छ। त्यसो हुनाले साथीहरू, दृढताका साथ अगाडि बढ्नुहोस्। मैले यति मात्रै के भन्न चाहेको छु भने सही विचार छ भने आत्तिनु पर्ने केही आवश्यकता छैन। सत्य र न्यायको पक्षमा हुनुहुन्छ भने आत्तिनु पर्ने केही आवश्यकता छैन। तपाईँको साथमा हजारौँ हजार मान्छे लाग्छन्, किनभने जहिले पनि सत्यको जित हुन्छ, अन्तमा न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। त्यस हुनाले चिनिया कम्युनिस्ट पार्टीले के भन्छ भने जहिले पनि तथ्यमा खडा उभियौ, तथ्यबाट सत्यमा पुग, सत्यले तिमीलाई एउटा न्यायको बाटोमा अघि बढ्नका लागि अभिप्रेरित गर्छ। खुट्टा नकमाऊ, दह्रो गरी खडा हौ। अप्ठ्यारो बेलामा मान्छेको पहिचान हुन्छ। सजिलो बेलामा सबै साथी हुन्छन्, अप्ठ्यारो बेलामा असली साथीको पहिचान हुन्छ। त्यसो हुनाले तपाईँहरूले सबभन्दा पहिले आफूलाई सोच्नु पर्यो, म मानिस हुँ। दोस्रो सोच्नु पर्यो तपाईँहरूले, म नेपाली हुँ। तेस्रो सोच्नु पर्यो, म युवा हुँ, शक्तिले ओतप्रोत भएको युवा हुँ, बिहानीको सूर्य जस्ता हुँ। बिहानी उदाइरहेको सूर्य जो जीवन शक्तिले ओतप्रोत हुन्छ, सिङ्गो धरतीमा त्यसले उज्यालो छर्दै जान्छ। त्यसो हुनाले युवाहरू उदाउँदा सूर्य हुन् अनि हामी जस्ता बिस्तारै उमेर पाक्दै गएका व्यक्तिहरू हामी अस्ताउने क्रममा गइरहेका छौँ। त्यसो हुनाले भविष्य तपाईँहरूको जिम्मामा छ। हामी तपाईँहरूबाट आशा गरिरहेका छौँ तपाईँहरूले क्रान्तिकारी पार्टीलाई अगाडि बढाउनुहुनेछ, तपाईँहरूले यो आदर्शलाई बोकेर अगाडि बढ्नुहुनेछ। हाम्रा बुवा बाजेहरू हामीबाट बिदा भएर गइसके, अब हामी छौँ, अब हाम्रा छोरा नातिहरूले त्यो जिम्मेवारी बोक्नुपर्छ। तपाईँहरूले असल उत्तराधिकारी बन्नुपर्छ। असल उत्तराधिकारी बन्छु भनेर पुग्दैन, त्यसको गुणहरू हासिल गर्नुपर्छ, त्यस्तो विशेषताहरू अङ्गीकार गर्नुपर्छ, त्यसको निम्ति मेहनत गर्नुपर्छ। मेहनत नगरिकन, राम्रो बानी नसिकिकन कसरी राम्रो मान्छे बन्ने भन्ने कुराको बारेमा तपाईँहरूले संसारबाट शिक्षा नलिकन बन्न सक्नुहुन्न। त्यस हुनाले सबभन्दा पहिले राम्रो बन्ने सोच्नुहोस्। मनमोहन अधिकारीले भन्नुहुन्थ्यो, मलाई प्रधानमन्त्रीको रूपमा चिन्नुभन्दा पनि असल मानिसको रूपमा चिनिदिनुहोस्। पुष्पलालले भन्नुहुन्थ्यो कि जहिले पनि उहाँले जोड दिने गर्नुभएको थियो कि सही विचारमा उभिदिनुहोस्। कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, विचार प्रधान हुन्छ, नेता प्रधान हुँदैन। नेता आउँछन् जान्छन्, सही विचारले थुप्रै नेता जन्माइरहेको हुन्छ। त्यस हुनाले सही विचारको पक्षमा दृढताका साथ उभिनुहोस्। तपाईँलाई कसले साथ दियो कसले साथ दिएन भन्ने होइन, मानिसहरू आउने जाने क्रम चलिरहन्छ अनि यो हाम्रो यात्रा ट्रेनको यात्रा जस्तो हो, कोही चढिरहेका हुन्छन्, कोही ओर्लिरहेका हुन्छन्। ओर्लिने जति ओर्लिरहन्छन्, चढ्ने जति चढिरहन्छन्, समाज अगाडि बढिरहन्छ। त्यही भावनाका साथ अगाडि बढ्नुभयो भने तपाईँमा कहिले निराशा आउने छैन। तपाईँ निराश हुनुपर्ने केही आवश्यकता छैन। तपाईँले समाज बदलिने हो। अहिले हाम्रो नेपाली समाज अहिले पनि धेरै रूपान्तरणको प्रतीक्षामा छ। अहिले पनि थुप्रै विकृति विसङ्गतिहरू नेपाली समाजमा रहेका छन्। जनताहरू दुःख भोगिरहेका छन्। अहिले पनि अन्याय अत्याचार थिचोमिचो कायम छ। अहिले पनि रोगले, अहिले पनि भोकले, अहिले पनि बेरोजगारीले धेरै मान्छेहरू पीडित छन्। त्यस हुनाले हाम्रो नेपाली युवाहरूले जबसम्म रोजगारीको राम्रो बन्दोबस्त हुँदैन तबसम्म उनीहरूको शिर ठाडो हुन सक्दैन। यो सरकारको जिम्मेवारीभित्र पर्दछ कि हाम्रो देशको विशेषतालाई ध्यानमा राखिकन कसरी नेपाली समस्यालाई नेपाली जनताले सामना गरेका समस्याको समाधान गर्ने। यसको निम्ति धेरै धेरै संसारमा मित्रहरू छन्, मित्रको पनि सहयोग लिने, नेपाली अर्थतन्त्रलाई अगाडि बढाएर लिएर जाने, सही विचारहरू अवलम्बन गरेर अगाडि बढ्ने काम गर्नुपर्दछ। भ्रष्टाचारबाट मुक्त हुनुपर्दछ, सुशासनको प्रत्याभूति गर्नुपर्दछ र त्यो सही विचारको आधारमा, सही दृष्टिकोणको आधारमा अगाडि बढ्ने हो भने नेपाली जनतालाई सुखी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। त्यस हुनाले नेतृत्वको भूमिका महत्त्वपूर्ण हुन्छ। नेतृत्वले राम्रो गर्न खोज्यो भने राम्रो गर्न सकिन्छ। नेतृत्वले भत्काउन खोज्यो भने उसले बर्बाद पनि पारिदिन्छ। हिटलरले संसारका 2 करोडभन्दा बढी मानिसको हत्या गरायो। दोस्रो विश्वयुद्धमा तपाईँलाई थाहा छ, त्यो हिटलर भन्ने एउटा तानाशाहले, एउटा फासिस्टले सिङ्गो युरोपलाई मात्र संसारलाई दोस्रो विश्वयुद्धमा होम्ने काम गरेको थियो। तर संसारका मानिसलाई मुक्तिको सन्देश दिने पनि मानिस नै थिए कार्ल मार्क्स, जसले मुक्तिको सिद्धान्त, जनताको मुक्तिको सिद्धान्तको प्रतिपादन गरेका थिए। उनी माओ सेतुङले त्यो बेलाको 60 करोड चिनिया जनता, त्योभन्दा पहिलेका 45 करोड चिनिया जनता, अहिलेका झन्डै 1 अरब 60 करोड सङ्ख्यामा पुगेको चिनिया जनतालाई मुक्तिको दिशामा अगाडि बढाउने काम माओ सेतुङले पहिले र अहिलेको नेतृत्वले चिनिया कम्युनिस्ट पार्टीले अहिले गरिरहेको छ। त्यसो हुनाले संसारमा कम्युनिस्ट र समाजवादको उपादेयता सकिएको छैन। समाजवादको भविष्य समाप्त हुन सक्दैन। नेपालमा कम्युनिस्ट पार्टीको भविष्य सुन्दर छ। कम्युनिस्ट पार्टी जनतामा लोकप्रिय छ। केही केही अवश्य पनि कालो बादल मडारिएको होला, अहिले केही समय समस्या परेको होला, फेरि जनतालाई त्यो कालो बादलबाट मुक्त गर्ने हो भने, फेरि जनताको बिचमा हामीले आत्मालोचना गरेर त्रुटि कमजोरी सुधार्ने सङ्कल्प गऱ्यौँ भने हाम्रो शरीरमा लागेको त्यो मैलो धुलो जति छ टकटक्याएर फेरि हामी अगाडि बढ्ने आँट गऱ्यौँ भने जनताले फेरि पनि पत्याउने कम्युनिस्ट पार्टीलाई नै हो। किनभने कम्युनिस्ट पार्टी बाहेक अरू कसैले जनताको पवित्र मनले सेवा गर्ने काम गर्न सक्दैनन्। त्यस हुनाले कम्युनिस्ट भएकोमा हामीले गौरवबोध गर्नुपर्छ। यो कम्युनिस्ट विचारबाट अगाडि बढ्ने सङ्गठन हुनेछ पिपुल्स भोलिन्टियर। यो कम्युनिस्ट विचार र दर्शनबाट अभिप्रेरित हुने सङ्गठन हुनेछ पिपुल्स भोलिन्टियर। राम्रा मानिसको गुणहरू तपाईँले सिक्नुपर्छ, नराम्रो बानी नसिक्नुहोला। यो नराम्रो बानी व्यवहार नसिक्नुहोला। यो कुरामा म विशेष रूपमा जोड दिन चाहन्छु। राम्रो बानी व्यवहार भयो भने मान्छेले गौरवबोध गर्नेछन् पिपुल्स भोलिन्टियर प्रति। अनि प्रत्येक परिवारले, आमा बुवाले भन्नेछन्, मेरा छोरा छोरी पनि पिपुल्स भोलिन्टियरको सदस्य भइदिए कति राम्रो। त्यस हुनाले राम्रो कुरा सिक्नुहोस्, नराम्रो कुरा कहिले नसिक्नुहोस्। राम्रो मान्छेको बाटोसम्म पहिले आउनुहोस्, नराम्रो मान्छेको पछि नलाग्नुहोस्, नराम्रो सङ्गतमा नपर्नुहोस्, राम्रो सङ्गतमा अगाडि बढ्नुहोस्। तब मात्रै तपाईँले आफ्नो पनि कल्याण गर्नुहुनेछ, परिवारको पनि कल्याण गर्नुहुनेछ, समाजको पनि कल्याण गर्नुहुनेछ, मानव जातिको पनि कल्याण गर्नुहुनेछ। त्यो राम्रो भावनाबाट तपाईँहरू अगाडि बढ्नुहोस्। पण पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा आज तपाईहरुको सङ्गठनको घोषणा हुन गइरहेको सन्दर्भमा मैले तपाईहरुलाई दिने सन्देश के हो भने इमान्दारिताका साथ, समर्पणको भावनाका साथ, निष्ठाका साथ अनि सङ्कल्पका साथ देश र जनताको निम्ति आफूलाई समर्पित गर्नुहोस्। लोकतान्त्रिक चरित्र अङ्गीकार गर्नुहोस्। नेपालको गणतन्त्रलाई जोगाउने काममा जुट्नुहोस्। लोकतन्त्रको रक्षा गर्ने काममा जुट्नुहोस्। देशको सार्वभौम सत्ताको अस्मिताको रक्षा गर्नुहोस्। देशको स्वाभिमानको र गौरवको पक्षमा दृढताका साथ उभिनुहोस् र जनताको निम्ति आफूलाई सम्पूर्ण रूपमा समर्पित गर्नुहोस्। जनता नै इतिहासको निर्माता हुन्। जनतालाई साथ लियो भने पार्टी लोकप्रिय हुन्छ, जनताबाट कटियो भने त्यो पार्टीको कुनै अर्थ रहँदैन। त्यस हुनाले जनताको प्यारो बन्नका लागि जनताको दुःखमा साथ दिनुहोस्, जनताको पीडामा साथ दिनुहोस्, जनताको सुखमा रमाउनुहोस्, जनतासँगको सम्बन्धलाई पानी र माछा जस्तो बनाउनुहोस्। माछा पानीमा मात्रै बाँच्न सक्दछ, त्यो पानीमा रह्यो भने अनि माछाको अस्तित्व रहन्छ, पानी सुक्यो भने माछाको पनि आयु सिद्धिन्छ। जनता साथमा रहेनन् भने पार्टीको पनि अस्तित्व सिद्धिन्छ। त्यस हुनाले जनताको साथ लिनका लागि तपाईँहरू इमान्दारिताका साथ, कर्तव्यनिष्ठाका साथ, समर्पण भावका साथ अगाडि बढ्नुहोस् र पुष्पलालले देखाउनु भएको बाटोमा निरन्तर रूपमा अघि बढ्ने सङ्कल्प गर्दै एउटा असल युवा, असल पिपल्स भोलिन्टियरको रूपमा आफूलाई तपाईँले सफल बनाउन सक्नुहोस्। यिनै कुरा राख्दै यत्रो ठुलो भेला जुन आयोजना गरिएको छ युवा सङ्घ नेपालले, त्यसको निम्ति उहाँलाई त धन्यवाद दिनै छ, तर यसका निम्ति यहाँको यत्रो राम्रो व्यवस्थापन यहीँ हाम्रो युवा सङ्घका नेता दीपक थापा कमरेडले र यहाँका जिल्ला पार्टीका अध्यक्ष रजन केसीले र भक्तपुर पार्टीका नेता कमरेडहरूले जुन निकै राम्रो व्यवस्थापन गर्नुभएको छ, यो सबै व्यवस्थापन गर्नुभएकोमा उहाँलाई म विशेष धन्यवाद दिँदै युवा सङ्घका महासचिवले जसरी यो सञ्चालन गर्नुभयो र हामी तपाईँलाई एउटै मञ्चमा उभ्याउनु भयो, उहाँलाई समेत दीपक जीएमलाई धन्यवाद दिँदै, नरेश शाही कमरेडलाई पनि विशेष धन्यवाद दिँदै, अरू सबैको नाम त मैले भनिनँ, सबैलाई यथोचित धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।